हेर्नुहोस् त, आज हामी फेरि नयाँ सेट लिएर आएका छौँ। साथीहरूलाई फोकस गरेर यो क्लासलाई पनि र युट्युबको साथीहरूलाई पनि फोकस गरिएको छ। कृपया सबैले यसलाई फोकस गर्नुहोला। हेर्नुहोस् त के छ। ठाउँ खुरिमुल खोगो दिएको चित्र हेरेर मान्नन थानाना मुन्जाङुल खुरुसियो मिल्ने शब्द वा क्रियापद छान्नुहोस् भनेको छ। यहाँ सुरुमा के छ हेर्नुहोस् त, यो त्रिभुजकार एउटा चित्रभित्र यहाँभित्र एउटा चाहिँ के छ, कुनै एउटा कालो चित्र छ र पहेँलो ब्याकग्राउन्ड छ। यो भन्ने बित्तिकै यो के हो भनेर हामीले थाहा पाइहाल्नुपर्छ। यहाँ सुरुमा छिसी फ्युजी भनेको छ। छिसी भनेको निर्देशनात्मक हो, निर्देशनात्मक सङ्केत चिन्ह, सङ्केत चिन्ह जो तपाईँको कस्तोमा हुन्छ त, निलो ब्याकग्राउन्डमा सेतो चिन्ह भएको हुन्छ, सेतो चिन्ह भएको। दोस्रो छ खुम्जी फ्युजी, निषेधात्मक सङ्केत, निषेधात्मक सङ्केत चिन्ह, सङ्केत चिन्ह, निषेधात्मक सङ्केत चिन्ह। यो चाहिँ कस्तो हुन्छ त भन्दा रातो घेराभित्र चित्र हुन्छ र त्यसमा चाहिँ सेतो ब्याकग्राउन्डमा कालो चित्र हुन्छ या अरू कुनै रङ्गको चित्र हुन्छ, त्यसलाई रातैले काट्छ, फेरि त्यसलाई चाहिँ के भनिन्छ, खुम्जी फ्युजी भन्छ। थेफिरो फ्युजी भनेको बाहिरिने सङ्केत चिन्ह भनिन्छ त्यसलाई। त्यो चाहिँ प्राय सेतो ब्याकग्राउन्डमा चार कोठाभित्रमा सेतो ब्याकग्राउन्डमा हरियो चित्र हुन्छ भने अर्को ख्याङ्गो फ्युजी छ। ख्याङ्गो फ्युजी भनेको चाहिँ सावधानी सङ्केत चिन्ह, सङ्केत सावधानीमूलक सङ्केत चिन्ह भन्छ यसलाई चाहिँ है, सावधानी जनाउने सङ्केत चिन्ह। अब यो चाहिँ कस्तो हुन्छ त, त्रिभुजकारभित्र पहेँलो ब्याकग्राउन्डमा कालो चित्र हुन्छ भने त्यसलाई सावधानीमूलक सावधानी गराउने खालको सङ्केत चिन्ह भन्छ। भनेपछि यो अगाडि मैले लेखेको आधारमा तपाईँले यसलाई के भन्न सक्नुहुन्छ त, तपाईँहरूले के भन्न सकिन्छ भन्नुहोस् त? भनेपछि ख्यङ्गो फ्योजी भन्न सकियो। त्रिभुजकारभित्र भएको भनेपछि के भन्नु पर्यो, ख्यङ्गो फ्योजी भन्नु पर्यो हो। बुझ्नुभयो? एक नम्बरको एन्सर तपाईँले बुझ्नुभयो। अब दुई नम्बर हेरौँ हामी के रहेछ हेरौँ। यहाँनिर सबभन्दा पहिला यहाँ एउटा मान्छेलाई एउटा मान्छेले के गरेछ, सुई लगाइरहेछ। त यहाँनिर फेरि के गरिरहेछ त, यसरी यसलाई फोकस पनि गराएको छ। कसलाई फोकस गराएको छ भन्ने कुराले पनि हामीले बुझ्नुपर्छ है। अब यसमा के छ त, छुसारुल नोत्था, छुसारुल नोत्था सुई लगाइदिनु, लगाइदिनु। छुसारु मात्ता भनेको सुई लगाइ पाउनु, लगाई पाउनु हो। आफूलाई, मलाई चाहिँ छुसारुल मात्ता हो, मलाई चाहिँ के हुन्छ, छुसारुल मात्ता। मैले कसैलाई सुई लगाइदिएँ भने त्यो के हुन्छ, छुसारुल नोत्था हुन्छ। भनेपछि यसमा यहाँ देख्दाखेरि बित्तिकै यो एउटा मान्छेले सुई लगाएको त हो, सुई लगाएको कुरा त हामीले बुझ्यौँ। भन्ने बित्तिकै के रहेछ त, यो मान्छेलाई फोकस गरेपछि यो मान्छेले के गरिरहेछ त, छुसारुल नोखोइ सुन्दा सुई लगाइरहेको छ। भनेपछि छङ्दाबी इल्बन निदा खुरीको छिरियोरुल फात्ता भनेको उपचार लिई पाउनु अनि छिरियोरुल हादा भनेको उपचार दिनु अथवा उपचार गर्नु भन्ने हुन्छ। भनेपछि यो त सजिलै गरी तपाईँहरूले एक नम्बर छानिहाल्नुहुन्छ। अब फेरि तपाईँहरूले अलि बढी नै फोकस हुनुपर्ने भनेको चाहिँ यो चित्रहरू हो। यहाँनिर हेर्नुहोस् त के रहेछ। सबभन्दा पहिला फिन खाने खाली ठाउँमा थुर खाल अट्ने खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो, सबैभन्दा मिल्ने कुरा छान भनेको छ। यहाँनिर एउटा हेर्नुहोस् त के गरिरहेछ, फलमुख छागप गरेको ठाउँमा हो, अर्थात् फलछेजीमा, फलछेजी भनेको के हो त, कटानी क्षेत्रमा चाहिँ उसले गरिरहेको कामको बारेमा छ। के गर्छ उसले, रुखको काटिरहेको अर्थात् उसलाई छिमोलेर गिडिरहेको जस्तो देखिन्छ। यसलाई हामीले के भन्ने त हो, यसलाई के भन्ने त? अब हेर्नुहोस्, जे त यहीँ रहेछ, जे यहीँ रहेछ भनेपछि उन्जे, हेर्नुहोस् है के रहेछ त, उन्जे भनेको के गर्ने त, ढुवानी, ढुवानी गर्ने, ढुवानीसँग सम्बन्धित काम। अर्को छिप बढाएको छिप्चे, छिप्चे भनेको सङ्कलन, सङ्कलनसँग सम्बन्धित काम। छोजे, छोजे भनेको ट्रिमिङ गर्ने अर्थात् हाँगा छिमोल्ने, छिमोलेर ठुला ठुला गिड बनाउने हो, ओसार पसार गर्नलाई सहज हुने, ओसार पसार गर्न सहज हुने, सहज हुने गरी टुक्र्याउने, टुक्राउने हो, त्यो के रहेछ छोजे। अनि सोजे भनेको छ, सोजे भनेको के रहेछ भन्नुहोस् त, सोजे भनेको निर्माण भन्ने हुन्छ। सोजे भनेको के रहेछ त? निर्माण भन्ने हुँदो रहेछ। अब भन्नुहोस् यसको मतलब चाहिँ के हुन्छ होला त? यसको मतलब अब तपाईँले के जस्तो लाग्यो भन्नुहोस् त? छोजे हुने भयो नि, के हुने भयो? छोजे। यहाँ के गरेछ? हाँगाहरू छिमोलेर टुक्रिरहेको छ भनेपछि यहाँनिर के चाहिँदैछ त हामीलाई? छोजे चाहिनेछ। छङ्दाबुन इबन इमिदा हो। छङ्दाब चाहिँ के रहेछ त? 2 नम्बरको रहेछ। त्यो कुरालाई पनि नबिर्सिनु होला हो। एन्सर चाहिँ के चाहिँदो रहेछ त हाम्रो यहाँनिर चाहिँ? अब छङ्दाब चाहिँ 2 नम्बर, सरी 3 नम्बरको चाहिँदो रहेछ। किन छिप्चे भनेको सङ्कलन, छोजे भनेको चाहिँ के रहेछ त? हाँगाहरू छिमोल्ने अनि के गर्ने, त्यसलाई ओसार पसारको लागि सहज हुने गरी गिड बनाउने वा टुक्रा बनाउने भनेपछि छङ्दाब मे बनिदा, छङ्दाब सामबन इमिदा। अब फेरि यहाँ हेर्नुहोस् है, यो हामी अहिले चाहिँ अर्को चित्र 4 नम्बरमा हेरौँ त के रहेछ। यहाँ गाडीहरू जस्तो पनि देखिन्छ, यहाँनिर केही खनिजहरू लोड गरेको जस्तो पनि देखिन्छ। यसको मतलब चाहिँ यो के होला त भन्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त के रहेछ त, यहाँ छ थी एउटा छ। अब यति देख्ने बित्तिकै हामीलाई थिपुलिङ सिल हो भन्ने त थाहा भयो, थिपुलिङ सिल भन्ने त थाहा भयो, कन्फर्म भयो। अब थिपुलिङ सिलमा पनि अब चाहिँ कुन चाहिँ लाउने त हामीले हेर्नुहोस् है, यहाँ छ थिपुलिङ सिल भनेको कस्तो हुन्छ भनेर पहिला यहाँ लेख्नुहोस् हो। थिपुलिङ सिल यस्तो हुने भयो। अब थिपुलिङ सिल यस्तो हुने भए बित्तिकै त्यहाँ हेर्नुहोस् त के चाहियो, यहाँनिर हामीलाई फुल चाहियो यहाँनिर, अनि यहाँनिर सिल चाहियो। भनेपछि यस्तो फुल र यस्तो सिल कहाँ छ? यो फुल यो जा थिपुलिङ छ, टिप्लिङ गाडी हो त यो होइन नि, टिप्लिङ गाडी भनेको त टिप्लिङ सिल हो नि त यो त। भनेपछि यो मिल्यो त? यो त मिलेन। अब अर्को भनेपछि यो फु हो त, यो फु पनि त होइन। अनि यो के रहेछ? थिपुलिङ सिल रहेछ। अनि के छ त? यो पनि होइन। भनेपछि एन्सर चाहिँ कुन हुनुभयो त? एन्सर औधी भन्दा थिपुलिङ सिल भनेको कतिको मिल्नु भयो त? साम्बन इम्निदा। थिपुलिङ सिल कति? साम्बन इम्निदा। अब फेरि म तपाईँलाई मिछुल छिनमा लैजान्छु। के रहेछ मिछुल छिन हेर्नुहोस् त। थाउचुङ मिछुल छिन फुबुनी मान्नुन गसुन बोसुनका दिएको मध्ये अन्डरलाइन गरेको भागसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। के रहेछ हेर्नुहोस् त। अब यहाँ हामीले के देख्यौँ भने हेर्दाखेरि हो म्यन उम्यन छोकेत्ता देख्यो, म्यन उम्यन छोकेत्ता, म्यन उम्यन छोकेत्ता भनेको चाहिँ के को बारेमा प्रयोग गर्ने त भन्दा विशेष गरी सकारात्मक नतिजाको लागि आशा वा कामना हिमाङ र के त फेरि तपाईँको चाहिँ कामना भनेको फाराम दुईटैलाई हो। हिमाङ र फाराम गर्दाखेरि अर्थात् आशा र कामना गर्ने बेलामा प्रयोग गरिन्छ। हेर्नुहोस् है के रहेछ त, यो चाहिँ थोङ्सा र ह्यङयङसासँग लागेर, थोङ्सा र ह्यङयङसासँग लागेर के गर्दा अरे त सकारात्मक आशा वा सकारात्मक आशा वा के गर्ने बेलामा त सकारात्मक आशा वा कामना गर्ने बेलामा प्रयोग गरिन्छ। बुझ्नुहुन्छ? सकारात्मक आशा वा कामना गर्ने बेलामा प्रयोग गरिन्छ। भनिसकेपछि यो कामना वा आशा भन्ने बित्तिकै सकारात्मक त हुने भयो नि है। कसैलाई चाहिँ नराम्रो होस् भनेर हामी कामना वा नराम्रो होस् भन्ने आशा गर्छौँ त त्यो त गर्यो भने पनि त्यो गलत भयो नि हो, गर्यो भने नि गलत हो, त्यो गर्न नहुने हो नकारात्मकताको लागि। त्यसैले अब हामी के हुनु पर्यो हेर्नुहोस् त, यो टाइपको प्रश्न खोज्नु पर्यो। सकारात्मक नतिजाको लागि आशा गरेको वा कामना गरेको जनाउने खालको थोङ्सा हुनु पर्यो। यसको मतलब यो होइन कि यो नेगेटिभ थोङ्सामा होइन, नेगेटिभ कुरा पनि, नेगेटिभ कुरा भए तापनि त्यसले सकारात्मक प्रभाव पर्छ भने त्यसलाई चाहिँ के हुन्छ त हामीले आशा गर्छौँ। जस्तै 이렇게 계속 눈이 안 오면 좋겠어요। ओहो यस्तो लगातार हिउँ नपर्दिए भने हुन्थ्यो हो, 계속 눈이 안 오면 좋겠어요। हो, लगातार हिउँ नआइदिए हुन्थ्यो, नपर्दिए हुन्थ्यो भने। अब आनोदा भनेको त हेर्दा त आन नेगेटिभ देखियो, तर के हो त नुन हिउँ नपर्नु भनेको चाहिँ सकारात्मक भयो नि त हो। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् के रहेछ, खु नाम्जा नुन त्यो केटाको चाहिँ ख्यालग्वागा नतिजा चाहिँ मियोगुल बगुम्यन छोकेत्ता। अब हेर्नुहोस् मियगुल मक्ता हो, मियगुल मक्ता ख्यालग्वाको कन्टेन्टमा हो, सिहम वा ख्यालग्वामा भने, ख्यालग्वामा भने फेल हुनु वा नराम्रो नतिजा आउनु भन्ने बुझिन्छ, आउनु भनेर बुझ्नु पर्दछ है, बुझ्नु पर्दछ। भनिसकेपछि अब यहाँ हेर्नुहोस् है, सियम र खेलवाको कन्टेन्टमा यहाँ भनेको छ कि त्यो केटाको नतिजाले मियक खाइदिए राम्रो हुने थियो हो, मियक खाइदिए राम्रो हुने थियो भनेको फेल भइदिए राम्रो हुने थियो अथवा नतिजा नराम्रो आइदिए राम्रो हुने थियो भनिरहेछ नि त। भनेपछि यस्तो कुरालाई हामीले छोकेत्ता मियनोमेन छोकेत्ता लाउन पाइन्छ त? यो नकारात्मक कुरा भयो नि, नकारात्मक कुरामा हामीले लाउन पाइन्छ त? पाइँदैन नि त। त्यो भइसकेपछि यो के भयो, यो मिलेन। अब दोस्रोमा जाउँ हामी, सियम नारे फिगा हानोमेन छोकेत्ता। अब यहाँ हेर्नुहोस् है फेरि, छन त यहाँ आनोदा छ हो, आन त नेगेटिभ हो, आन नेगेटिभ हुँदा हुँदै फिगा आनोदा हुँदाखेरि, फिगा आनोदा भन्यो भने पानी नपर्नु, पानी नपर्नु, आन त नराम्रो हो, आन मक्ता भनेको नखानु चाहिँ त्यो चाहिँ के हुने भयो त नेगेटिभ हुने भयो। तर आन ओदा नआउनु चाहिँ फेरि हेर्दाखेरि नेगेटिभ भए तापनि त्यसको अर्थ चाहिँ सामरिक अर्थ चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ हो, के हुन्छ त पोजिटिभ हुन्छ। भने यस्तो अवस्थामा सियम नारे परीक्षाको दिनमा फिगा आनोमेन छोकेसयो, पानी नपरिदिए राम्रो हुने थियो हो, परीक्षाको दिनमा पानी नपरिदिए राम्रो हुने थियो भन्ने यो चाहिँ के हुने भयो त यसमा चाहिँ मिल्ने भयो, कामना गरिने। ओहो चे सियम नारेन फिगा हानुमेन छोकेसयो, मेरो परीक्षाको दिनमा चाहिँ पानी नपर्दिएदेखि राम्रो हुने थियो भनेर के गरे उसले कामना गरेको हो, फारादा गरेको है, के गरेको फारादा गरेको त्यस्तो अवस्थामा। अब अर्को हेर्नुहोस्, खेसुक फेखोपुम्यन छोकेसयो, फेखोपुदा भोक लाग्नु, भोक लाग्नु भनेको सकारात्मक कि नकारात्मक? नकारात्मक भयो नि त। लगातार भोक लाग्दै हुन्थ्यो भने कसैले कामना गर्छ त? गर्दैन नि त। भनेपछि के हो यो नकारात्मक हुने अवस्थामा लाउन पाइँदैन। अर्को के रहेछ त, खिसुक्साएस सारुम्यन छोकेसयो, सारुम्यन छोकेता मिल्छ, साल्दाको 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 सालम्यन छोकेता, छोकेता भइदिएको भए हुन्थ्यो, तर सारुम्यन छोकेता त्यहाँ त लगाउने कुरै बिग्रियो नि त हो। भनेपछि यो पनि के भयो त मिलेन। मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ त 2 नम्बरको रहेछ, छङ्दाबी यी बनिदा। ल अब यहाँ हेर्नु त के रहेछ, छलगुरुन, छलगुन चाहिँ, छलगुन भनेको के हो? हो रडहरू चाहिँ नो आस, रडहरू माथि राखेर फादाकुल खाल्दा, फादाकुल काल्दा, रडहरू माथि राखेर भुइँलाई बिछाइन्छ रे हो।
रडहरू माथि राखेर भुइँलाई बिछाइन्छ कि भुइँ माथि राखेर रडहरू बिछाइन्छ हुन्छ त? भनेपछि अब मिल्यो त? यो मिलेन छ। अब अर्को हेर्नुहोस्, उइ जागा सल्छी रुल, सल्छी उल भन्छ। उइ जागा सल्छी उल हुन्छ, मिल्यो यो? के हुनु पर्थ्यो? उइ जागा, उइ जागा नि नभने यहाँ त उइ जारुल हुनुपर्छ। त उइ जागा डाक्टरले सल्छी उल हुन्छ त, सल्छी रुल छालमत हेस्सायो हो, जडान गलत गर्यो भन्नको लागि त त्यहाँनिर के हुनुपर्थ्यो? रुल हुनुपर्थ्यो। अब मिल्यो त? यो मिल्यो कि मिलेन? मिलेन। अर्को हेर्नुहोस् है, खनमुल गा रे, खनमुल गा हुन्छ त, खनमुरी हुन्छ हो, खनमुरी, खनमुरी छिक्की उइएछ हो, खनमुरी पनि हुँदैन यहाँ त, फेरि खनमुरुल हुनुपर्छ यहाँनिर त हो, खनमुरुल हुनुपर्छ। किन खनमुरुल हुनुपर्छ भन्दा उता छित्ता छ, छित्ता भने के हो? थोङ्सा हो, थोङ्सा भयो भने के हुनुपर्छ? रुल उल चाहिन्छ हो। खनमुरुल छिक्की उइहेस भवन बनाउनको लागि फ्यक्तरुल सासुमनिदा थुपार्छु भनेको छ। पछाडि त ठिक छ, अगाडि बिग्रियो नि हो। भनेपछि अब के हुने हो त एन्सर चाहिँ? खन्सल 현장에서 निर्माण क्षेत्रमा वा निर्माण स्थलमा 안전 규칙을 따라야 합니다। सुरक्षाका नियमहरूलाई पछ्याउनु पर्छ हो। ताराया 합니다 भने के गर्नुपर्छ त? पछ्याउनु पर्छ। तारा हादा भडाको तारादा के ताराया 합니다 पछ्याउनु पर्छ। बुझ्नुभयो? एन्सर चाहिँ कुन चाहिँ मिल्दो रहेछ त? 4 नम्बरको मिल्दो रहेछ। किन भन्ने थाहा पाइयो है, थाहा पाइएन भने सोधौँ है फेरि। अहिले बिगार्ने भनेको तिमीहरूलाई यही मिचुल छिनले र सुरुको चित्रले, चित्र सजिलो छैन नि, चित्र छ त। अनि छिसी लेख भनेर अहिले तिमीहरूलाई भनौँ ने, अब यहाँ एक घन्टा लाग्छ छिसी, यो छिसी कि त्यो छिसी कि ऊ छिसी कि कुन छिसी कुन छिसी होइन भनिसकेपछि त्यो कुरालाई अलिकति ध्यान पुऱ्याउनु पर्छ। चित्र चाहिँ राम्रैसँग पढ्ने। अब यसलाई के भन्ने होला? यहाँ फेरि अर्को चिज त आयो, हेर्नुहोस् त, फाङजिन मासुखु इम्निदा। यो फाङजिन मासुखु हो रे। फाङजिन भने के हो? यो फाङजिन भने के हो त? फाङजिन भन्ने र मन्जी भने के हो त? एउटै हो। फाङजिन मासुखु धुलोमा लगाउने मास्क इम्निदा हो भन्छ। यो धुलोमा लगाउने हो त, लगाए त चाहिँ हुन्छ भन्ठान्छौ नि तिमीहरू, होइन? नेपालमा पाए बाइकमै लाएर हिँड्छौ तिमीहरू यो, होइन? हाफ हेलमेट लाउने, टक्क लाउने, यस्तो मान्छेले हेर्दा पनि के हो यो थुतुनै थुतुनो भएको भनेपछि अनि अझ बाइकको चाहिँ त्यो साइलेन्सरलाई पनि पाल पारेर चाहिँ होइन बुटुटुटुट्ट पारिदिने होइन, बुटुट्ट आएर मतिर हेर्छ अनि मेरो अनुहार चाहिँ त्यस्तो लाएको देख्छ भनेर लाउँछौ नि त, त्यहाँ पाइँदो रहेछ त्यो हो त। त्यो जतिखेर लाउने भनेको त जहाँ धुलो छ त्यहाँ लगाउने मास्कलाई फाङजिन मास्क भने यो त धुलोमा लाउनु त होइन हो त, होइन भनेपछि यो मिलेन। दोस्रो हेर्नुहोस्, सोङ्गी मासुखु इम्निदा रे। सोङ्गी मास्क भनेको एयरलाइन मास्क भनेको हो, जो अक्सिजन सहित सप्लाई गर्ने मास्कलाई के भन्छ? सोङ्गी मास्क भन्छ। यसको अक्सिजन सप्लाई गर्ने भाग छ त, त्यो पनि त छैन नि त। भनेपछि अर्को फाङदोक मासुखु रे। फाङदोक, दोक भने के? विषादी। दोक भने के? विषादी। विषादीहरूलाई प्रतिरोधी गर्ने मास्क हो रे, हो नि त। विषादीहरूलाई रोक्ने, यो पल पल भएर विषादीलाई बाहिर रोकेर भित्रतिर चाहिँ शुद्ध हावा मात्रै पठाउने भनेको यो है। भनेपछि यो के रहेछ त? फाङदोक मासुको रहेछ। इल्बान मासुको साधारण मास्क हो रे। साधारण मास्क हो भन्न पाइन्छ त? पाइँदैन। आज त कसैले उ त्यहाँ दिपाले लगाएको मास्क हो साधारण मास्क भनेको त, इल्बान मासुको भनेको त है, अरू त छैन आज। ए ऊ त्यहाँ त्यो भाइले पनि लगाएछ इल्बान मासुको भनेको चाहिँ, त्यो चाहिँ इल्बान मासुकोमा पर्छ है। कुरा बुझिन्छ? त्यसरी बुझ्नु पर्यो। ल, मास्कका प्रकार त मजाले पढाएको छौ नि तिमीहरूले, मिलाइहाल्छौ नि। ल, यहाँ भन्छ कि थाउन थानावा खङ्गे इन्नुङ गसुन भोसनिका, दिएको कुरासँग सम्बन्ध रहेको कुरा चाहिँ के हो भनेर भन्छ। अब हेर्नुहोस् है, फिल्लिँदा भनेको के गर्नु रे त? अनि थहादा भनेको के गर्नु? थप गर्नु हो। पेदा भनेको के गर्नु?
इप्ता भनेर के गर्नु त? ल हेर्नुहोस् है के रहेछ। खोङ्गी भनेको हावा, खोङ्गी भनेको हावा, हिम भनेको शक्ति वा बल, शक्ति वा बल वा इनर्जी, अनि सुच्चा भनेको संख्या वा अङ्क हो, अनि मोत भनेको किला। यी सबै चिजलाई के गर्न मिल्छ त? हो, के गर्नु? हावालाई सापाटी लिन मिल्छ त? कसले दिनले नै त हावालाई सापाटी लिए प्रकृतिसँग हामीले है। एक दिन प्रकृतिले दिन्न भन्यो भने हामी सिद्धिएनौँ। हो, सापाटी लिएको भनेर मागेर होइन, उसले सित्तैमा दिएकोलाई सापाटी भन्न मिल्दैन होइन। अब अर्को खोङ्गीलाई थप गर्न मिल्छ त? मिल्छ, कुनै आधारद्वारा मिल्न त मिल्छ, तर अब शक्ति थप्न मिल्छ? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? कसरी थप्ने र शक्ति? हिम मान्छेको शक्ति थप्न मिल्छ त? नत्र मलाई पनि त त्यो चाहिँ को जस्तो र त्यो बिक्सो जस्तो हुन मन थियो नि त होइन। तिमीहरू सबैलाई ल यहाँ झुन्ड भनेर यसरी म हातभरि झुन्डाएर बजार घुमाइदिन्थेँ यसरी होइन। यसरी मिल्दो रहेछ त? मिल्दो रहन्छ नि त। अनि अर्को सुच्चा सङ्ख्या त थप्न मिल्छ है, अनि मोत पनि थप्न मिल्छ। भनेपछि अब अर्को पेदा निकाल्न के हावा निकाल्न मिल्छ? एउटा वस्तु वा भाँडोमा भएको पहिला हामीले के भनेको छौँ त, त्यो एउटा फोङ्जी छ नि जिफ ब्याग, जिफ ब्यागमा भएको पहिला हावालाई निकाल्ने र त्यहाँ चाहिँ सामग्री हालेर हामीले लक गरेर राख्नुपर्छ भनेको छ नि है। अर्को त्यो मिल्फे योङ्गी पनि छ नि है, त्यसको पनि हावाहरू निकाल्नुपर्छ भनेको छ नि। हावा निकाल्न मिल्छ त? मिल्छ नि त होइन। अनि हावा निकाल्न वा हटाउन मिल्छ। हिम शक्ति पनि कम हुँदैन त, हिम पेदा भनेको के हो? शक्ति कम गर्नु होइन। अनि सुच्चा सङ्ख्या पनि पेदा गर्न मिल्दैन त? मिल्छ। अनि मोत पनि पेदा गर्न मिल्दैन त? मिल्छ। भनेपछि मिल्ने अनेकार्थी शब्द चाहिँ के चाहिँ रहेछ त? पेदा रहेछ। छङ्दाबन साम्बन इम्निदा, साम्बन हो, 3 नम्बर हो है, साम्बन हो, यसलाई के भने 3 नम्बर हो भन्ने। ल अब अर्को रहेछ थाउम थाना वा फिसुदान मारन मोसिमनिका, दिएको शब्दसँगको समानार्थी शब्द चाहिँ के हो रे त? हेर्नुहोस् त के रहेछ त? फुजिरनी भनेको छ, फुजिरनी, फुजिरनी भनेको के त? जागरिलो हुनु हो, जागरिलो हुनु, जस्तै तिमीहरू जस्तो होइन। उस्तै पर्दा 6 महिनामा 2 दिन छिटो आइदिन्छौ होइन, 2-4 दिन यसो हेरो लय समात्या हो कि जस्तो लाग्छ, फेरि लय अर्कोतिर लागिहाल्छ, देख्नै पाइँदैन तिमीहरूको अनुहार। त्यसलाई के भन्ने? फुजिरहने भन्ने हो होइन, त्यसको फान्देलाई भन्ने हो। उयो नमुना जस्तो होइन, ऊ एक वर्ष झन्डै कट्न लागेन, रेगुलर 10 दिन पनि ग्याप गरेन होला, गऱ्यो त। त्यसरी फुजिरहने आउनुपर्छ, खेसो खेसो है। तिमीहरूलाई त अब जहाँ सरी एग्रिकल्चरवालाहरू त जहाँ छ अब मार्चतिर हो के आउनु भनेर ऊ त्यो पल्ला छेको त्यो दुइटा अब भोलिबाट नआइदिन बेर लाग्दैन हो है। त्यसलाई फुजिरहने भन्दैन, भन्छ त? भन्दैन। अब फेरि अर्को त्यसो भने छोयोङ्गी भने चाहिँ के त? शान्तसँग, शान्त है। टोकटोकी भने के त? ट्यालेन्ट, चलाक होइन के, ट्यालेन्ट, इन्टेलिजेन्ट भने यो है, एकदम दिमागवाला भने के, दिमागवाला छ यो मान्छे भन्छन् नि, त्यो दिमागवालालाई फेरि यो टोकटोक हादा है। टोकटोक हादा भने कस्तो जान्ने त? यस्तो चित्रभित्र भएको 123 अन्डर पावर चाहिँ अब 256लाई चाहिँ यसको एन्सर एकैचोटि देखेको भएर भन्न सक्ने आउँछ। यसको 4को चाहिँ आउँछ त्यो बेला, 4को यसरी, त्यो पनि यहाँ केही नगरिकन यसो गऱ्यो भने 2 हुन्छ भन्न आउँछ होइन। त्यो त्यत्रोको आउँछ त, कति आउँछ भने अनि टोकटोकी भयो त भएन नि त है। भनेपछि अब यो टोकटोक हाल्दा भने यस्तो सम्बन्ध पनि हेरेको भरमा भन्न सक्ने मान्छे भने क्या है, भनेको एकदम ट्यालेन्ट भनेको, चलाक भने होइन, त्यो पढ्दै चलाक पढेर गलत पढेको थियो है, त्यो ट्यालेन्ट भने। यल्सिमी भनेको मेहनती, मेहनती। अनि जाँगरिलो भन्नु र मेहनती भने होइन, यो एकदम जाँगरिलो छ यो बहिनी होइन, यो बहिनी एकदम मेहनती छ भनेको एउटै भएछ भएछ नि त हो। कस्तो जाँगरिलो भन्दा बिहान उठ्ने बित्तिकै किताब हेर्ने, किताब पनि मोबाइल हेर्दै नहेरी हेर्ने होइन। अनि त्यस पछाडि ट्याक्क टाइममा चिया खाने, फेरि त्यतिखेर पनि मोबाइलमा सुन्ने, खाना दारा नै सुन्ने, त्यस्तो खालको क्या जाँगर लाग्ने खालको। अनि यो खामानी भनेको शान्तसँग, कामली भनेको यो कामली भनेको थाहा छ यो के भने यो एकदमै शान्तसँग हल्ला नगरिकन भने के हल्ला नगर्ने, कामले एकदम स्थिर रूपले। तिमीहरूले त्यस्तो खालको हुनुपर्छ, स्थिर हुनुपर्छ। स्थिर प्राप्त भयो भने तिमीहरूले एलसिमी मेहनत गर्छौ, एलसिमी गऱ्यो भने तिमीहरू तोक तोक आधा हुन्छ है। त्यसै गर्नु पर्यो, क्रममा गर्नु पर्यो चाहिँ है। ल यो खामानी र छोयोङ्गी चाहिँ फिजुदानमा पर्छ है। फेरि खामानी र छोयोङ्गी चाहिँ केमा पर्छ? फिजुदानमा पर्छ। भनेपछि फुजिरन हादाको चाहिँ के रहेछ त फिजुदानमा? एलसिमी रहेछ नि त हो। एलसिम हादा र फुजिरन हादा के रहेछ त? एउटै रहेछ। यहाँ के छ हेर त 10 नम्बरको यन्दोबेल प्रत्येक वर्ष अथवा वर्ष अनुसार हरेक वर्ष सानप छेहे छेहे जासु औद्योगिक दुर्घटनाका दुर्घटनाकर्ताहरू हो, चोटपटककर्ताहरूको संख्या छिफ्यो इम्निदा ग्राफ हो। प्रत्येक वर्ष औद्योगिक दुर्घटना भएका दुर्घटना परेका मानिसहरूको संख्याकोलाई जनाउने के हो त यो चार्ट हो। छिफ्यो भनेको चार्ट है। फ्योए थेहान त्यो चार्टको बारेमा सल्म्यङरो मान्नुन गसुल खोरुसियो व्याख्यामा मिल्ने कुरा के हो भनेको छ। अब यहाँनिर के भनेको छ हेर्नुहोस् त, म्यङ भनेको मान्छे, छे हे छा, छेजा भनेको दुर्घटना परेका मान्छेहरू भने यो चाहिँ सङ्ख्यामा दिएको छ भने कि हो। अब हेर्नुहोस् 2013 सालमा सबभन्दा धेरै दुर्घटना भएको रहेछ, 14 सालमा अलि कम भएछ, 15 सम्म घटेकै रहेछ, 16मा फेरि बढेछ, 17मा फेरि घटेछ, त्यस्तो देखिन्छ है। त्यस्तै अब यहाँ एनालाइसिस गर्दा के रहेछ हेर त, 2016न्यनी सानप छेहे 2016 सालमा हो, 2016 सालमा औद्योगिक दुर्घटना भएका दुर्घटनामा परेका व्यक्तिहरू सबैभन्दा धेरै छन् रे 2016मा। 16मा सबैभन्दा धेरै छ त? छैन नि त। यहाँ त्यो पनि त्योभन्दा धेरै, यो पनि धेरै, सबैभन्दा धेरै भन्ने भयो त? भएन। यसलाई मिल्यो भन्न पाइन्छ त? पाइएन। अब अर्को दोस्रो 2014न्यनी 2014 सालमा सानप छेहे छेहेजा सुगा औद्योगिक दुर्घटनामा परेका दुर्घटित व्यक्तिहरूको सङ्ख्या चाहिँ खाजाङ छाक्सुम्निदा हो, एकदमै सानो छ अरे। फेरि यहाँ छक्ता हुनु पर्यो, छाक्ता भन्छ, यसलाई छक्सुम्निदा गर्ने ल, खाजाङ छक्सुम्निदा गर्ने हो। छाक्सुम्निदा भन्यो भनेदेखि चाहिँ हाइटमा सानो हुने भयो होइन, मान्थाको छक्ता अनि नोक्ताको नाप्ता वा छाक्ता, खुदाको छाक्ता भनेर हामीले पढाएको छ होइन। भने के रहेछ छक्सुम्निदा एकदमै कम छ अरे, एकदमै कम छ त 2014मा हेर्नुहोस् त एकदम कम हो त, दोस्रो धेरै चाहिँ छ भनेपछि यो पनि मिल्छ त? यो पनि मिल्दो रहेनछ। अब हेर्नुहोस् न अर्को 2017 काजी 2017 सम्म मेनेन 2017 सम्म प्रत्येक वर्ष मेनेन भनेर प्रत्येक वर्ष छेहेजा सुगा दुर्घटनामा परेका व्यक्तिहरूको सङ्ख्या नुर नागो इस्सुम्निदा बढ्दै बढ्दै गइरहेको छ। बढेको छ त? छैन, त्यो पनि त मिलेन। अब हेर्नुहोस् 2015न्यनकाजी 2015 सालसम्म 2년간 2 वर्षको अवधिमा हो, 2 वर्षको अवधिमा छेहेजा सुगा छुरसुम्निदा छेहेजाहरूको अर्थात् दुर्घटनामा परेका व्यक्तिहरूको सङ्ख्या चाहिँ घटेको छ अरे। घटेको छ भनेपछि मिलेछ। एन्सर कुन चाहिँ रहेछ त? 4번입니다. 빈칸 문제를 해결해 하겠습니다. 여기 보세요. 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा मिल्ने शब्द छान्नुहोस् भनेको छ। अब 엄격하기로 해요. 엄격하기로 해요. कडा हुने निधो गरे हो। 엄격하다 भनेको त कडा हुनु। 엄격하기로 해요. कडा हुने निधो गरे। 엄격한 편입니다. कडा जस्तो छ, कडा खालको छ, कडा खालको छ, नौन फेलिदा जस्तो हुनु वा खालको हुनु। अनि छिखिरो गिरो हेसयो, छिखी गिरो हुनु पनि यहाँ रो भएछ, यो रोलाई मेट्नुहोस् हो, छिखी गिरो हेसयो हो। के गर्ने त? पालना गर्ने, निधो गरे, निधो गरे। अनि अर्को छ त छायुरौन फेलिम्दा, स्वतन्त्र खालको छ, स्वतन्त्र खालको छ, स्वतन्त्र खालको छ भनेर भनेको छ है। अब यस पछाडि अब यहाँ हेर्नुहोस् त, सेरो उन नयाँ, नयाँ 회사는 company चाहिँ, नयाँ कम्पनी चाहिँ 깨끗해서 सफा भएर, सफा भएर 좋은데 राम्रो छ, राम्रो छ, तर फोक्चाङ ख्युजङुन ड्रेस कोड चाहिँ, फोक्चाङ भनेको ड्रेस कोड, ड्रेस कोड चाहिँ, ख्युजङ भनेको कोड, फोक्चाङ भनेको पोसाक, ख्युजङ भनेको त्यसको नियम वा ड्रेस कोड हो। ड्रेस कोड चाहिँ डट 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 हेर्नुहोस् है, छागप चुङ्गेनुन काम गर्ने बेलामा चाहिँ, काम गर्ने बेलामा चाहिँ छङ्गेजिन तोकिएको, तोकिएको, छङ्गेजिन तोकिएको युनिफर्म, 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 युनिफर्म भनेको युनिफर्म कोक अनिवार्य, अनिवार्य 입어야 하고 लगाउनु पर्ने र 매일 हरेक दिन, हरेक दिन आछिम भनेको बिहान, हरेक दिन बिहान फोक्चाम छमगमदो 합니다। ड्रेसको पोसाकको चेक पनि गरिन्छ, चेक पनि गरिन्छ भनेको छ। हेर्नुहोस् है, अब भनेपछि के रहेछ त? नयाँ कम्पनी चाहिँ सफा भएर के भएको छ त? एकदम राम्रो चाहिँ छ, तर फोक्चाङ ख्युजङुन अनि ड्रेस कोड चाहिँ 엄격한 편입니다। अलि कस्तो छ त? कडा जस्तो छ, ड्रेस कोड चाहिँ कडा जस्तो छ। किन? पछाडिपट्टि हेर्नुहोस् त, छाकप चुङ्गेनुन काम गर्ने बेलामा चाहिँ 정해진 유니폼을 꼭 입어야 하고 तोकिएको युनिफर्म चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने र 매일 아침 हरेक दिन बिहान चाहिँ फोक्चाङ छमगमदो 합니다। ड्रेसको चेक पनि गरिन्छ, पोसाकको चेक पनि गरिन्छ। भनेपछि कस्तो खालको छ त? 좀 엄격한 편입니다। अलि कडा खालको छ जस्तो छ भन्ने हुन्छ। 이렇게 정답이 कति रहेछ त? 2번입니다। 2번입니다। 그 다음 여기 아래 보세요. 규칙 भनेको नियम, नियम, 예절 भनेको मर्यादा, अनि मर्यादा, 규법 भनेको कानुन, 법 भनेको तरिका भन्छ। हेर्नुहोस् है, के रहेछ त? 한국에서는 कोरियामा चाहिँ 식사 중에 खाना खाने बेलामा, 식사 중에 खाना खाने बेलामा 큰 소리로 ठुलो आवाजमा 말하면 안 됩니다। कुरा गर्यो भने हुँदैन। कोरियामा चाहिँ खाना खाने बेलामा ठुलो स्वरमा कुरा गर्यो भने हुँदैन। 저도 म पनि 처음에 सुरु सुरुमा 한국의 식사 예절이 몰라서 यजल हुने भयो नि है, यजरी 몰라서 खाना खाने मर्यादाको बारेमा थाहा नभएर 고생했습니다। के भने त? एकदमै दुःख पाएँ हो। क्युछिक भनेको चाहिँ खाना खाने कुराको क्युछिक हुन्न कि, खाना खाने त मर्यादा हुन्छ, शिष्टता हुन्छ नि है। के भयो भने मर्यादित हुने, के भयो भने अमर्यादित हुने भन्ने हुन्छ नि।
भने 정답이 몇 번이다? A절 2번. यो सजिलो भएर मैले यसलाई त्यति धेरै भन्दिनँ। अब के रहेछ त? 13 नम्बर, 관리하도록 합니다। हो, व्यवस्थापन गर्ने गरी 합시다 गरौँ, व्यवस्थापन गरौँ, 하도록 합시다 व्यवस्थापन गरौँ। 관리하도록 하세요। व्यवस्थापन गर्नुहोस्, व्यवस्थापन गर्नुहोस्। अब अर्को 청소하도록 합시다 सफा गरौँ, गरौँ र 청소하기로 했습니다। सफा गर्ने, सफा गर्ने निधो गरे, सफा गर्ने निधो गरे। हेर्नुहोस् है, अब यिनीहरूमध्ये कुन चाहिँ लाउँछ त, हामीले कुन चाहिँ लाउन सकिन्छ त? 매주 हरेक हप्ता 수요일 저녁은 बुधबारको साँझ चाहिँ 기숙사 대청소 날입니다। 기숙사 होस्टेलको 대청소 भनेको बृहत सरसफाइ, बृहत सरसफाइ, बृहत सरसफाइ गर्ने दिन हो। 아무리 바쁘더라도, 더라도 हेर्नुहोस् है, 아무리 바쁘더라도 जतिसुकै तपाईँ व्यस्त हुनुभएको भए तापनि 한 분도 빠짐없이 एकजना पनि नछुटाइकन 참석해 주시고요। सहभागी हुनुहोला नि, सहभागी हुनुहोला नि। 그날은 모두 같이 त्यो दिन चाहिँ सबैजनाले सँगै अब डट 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 भनेको छ। के गरौँ त अब? 관리하도록 합시다 व्यवस्थापन गरौँ भनेको छ, हो त? व्यवस्थापन गर्ने हो त? सफा गर्ने दिन के व्यवस्थापन गर्ने? मिल्यो त? मिलेन। भने के हुन्छ? यसो 청소 चाहियो, 청소하도록 합시다 सफा गरौँ। 정답이 3번입니다। है, जवाब कति? 3 नम्बरमा छ। अब अर्को हेर्नुहोस् है, 성공하면서 है, अनि अर्को फेरि 성장하면서 है, अर्को फेरि 발달하면서, अनि अर्को 개발하면서। अब 성공하면서 भनेको सफल, सफल हुँदै, सफल हुँदै, 성장하면서 विकास गर्दै, विकास गर्दै, अनि 개발하면서 विकास गर्दै, तर यस विकासको सुरुवात गर्दै, यो पनि विकास गर्दै, अर्को फेरि 발달하면서 भने पनि विकास गर्दै, तर केमा के लाग्छ भन्ने कुरा भयो। हेर्नुहोस् है, 한국은 कोरिया चाहिँ 1950년이 1950मा अथवा 1950 सालमा चाहिँ 가난한 나라였지만 गरिब देश भए तापनि, गरिब देश भए तापनि 1960년대부터 1960को दशकदेखि, 1960को दशकदेखि 경제를 अर्थतन्त्रलाई 경제가 크게 발전했습니다। अर्थतन्त्रको ठुलै विकास गर्यो। के गर्दै? 성장하면서 विकास गर्दै हो, अर्थतन्त्रको विकास गर्दै, 성장하면서 विकास गर्दै 경제가 크게 발달했습니다। अर्थतन्त्रको ठुलै विकास गर्यो भन्ने हुन्छ। यसको चाहिँ एन्सर तपाईँलाई मैले पहिला पनि भनिसकेको छु, कति हुन्छ? 성장하면서 विकास गर्दै। 양보해, 양보해, 양보하다बाट आएको, 양보하다 भने के गर्नु? खाली गर्नु, खाली गर्नु हो, 양보해 खाली गरी। अनि के छ अर्को? 차지해 ओगटी, ओगटी। अनि अर्को 꽂아 घुसाई, अनि अर्को 맡아 जिम्मा लगाई। माथा भने के त? जिम्मा लगाई। मात्ताबाट आएको हो, मात्ता भने के त? जिम्मा लगाउनु, यो थवाला हैन। अब फेरि त्यस पछाडि के छ त? 오늘 아침 지하철에 앉아서 आज बिहान 지하철에 앉아서 केमा त? मेट्रो ट्रेनमा बसेर 오는데 आएको थिए, हो, आएको थिएँ। हान इन्सान बुगा एउटी गर्भवती महिला स इन्नुन गसुल उभिएर बसेकी कुरा हो। स भनेको सदा भएर, सदा भनेको उभिनु हो, उभिनु। स इन्नुन गसुल उभिरहेको कुरालाई फासुमिदा देखे हो। म रेल चढेर आइरहेको थिएँ त एउटा गर्भवती महिला उभिएर बसेको कुरा देखेँ। अल्लुन इरोना तुरुन्तै उठेर, इरोना उठेर छारीरुल सिटलाई चाहिँ के गरे त याङबोहे छुवसुम्निदा खाली गरिदिए, खाली गरिदिए। छारीरुल याङबोहे छुवसुम्निदा। हामीले यो ख्योथोङमा हामीले अपनाउनु पर्ने यही कुराहरू पढाएको थियौँ नि होइन। तिनीहरूमध्ये चाहिँ छङ्गेजिन छारिए आन्सुमेन आन्देम्निदा होइन, तोकिएका सिटहरूमा बस्नुहुन्न, जसलाई चाहिँ कसलाई बनाएको त्यो चाहिँ छाङ्गेइनहरूको लागि अनि निलगुन सारामहरूको लागि होइन, अनि त्यसभन्दा पछाडि इन्सानबुहरूको लागि भने त्यसरी तोकिएको सिटमा गएर बस्दिनु हुँदैन। माने यदि खुरन सारामी अप्सुम्यान त्यस्तो मान्छेहरू नभएन भने छाम्सी आन्जादरादो एकैछिन बसे तापनि खुरन बुनुल फोम्यान त्यस्ता मानिसहरूलाई देखियो भने छारीरुल को याङबो हे आम्दा सिटलाई तुरन्तै छाडिदिनुपर्छ भनेर भने होइन। भनेपछि त्यहीँबाट आएको कुरा हो नि त यो, बुझ्नुभयो? एन्सर के हुँदो रहेछ त? याङबो हे छुवा सुविधा खाली गरिदिए। अब तल्लो हेर्नुहोस्, अब हामी 16मा छौँ, 17 नम्बरको पालो फेरि तिमीहरूकै हो। थारा नो आया हेयो, थारा नो आया। अब यो चाहिँ एकैछिन हेर्ने ल, एउटा थाल्दा अर्को खल्दा हो, अरू के त खल्दा। यहाँ पनि याद यी दुइटैको मिनिङ के? झुन्ड्याउनु हो नि है। तर थाल्दालाई चाहिँ झुन्ड्याउनु नभन्ने क्या, थाल्दालाई सेट गर्ने भनेर बुझ्ने। जस्तै मुनुल थाल्दा, यो ढोका के गरेको, के गरेको? सेट गरे हो नि, त्यहाँ त्यो कब्जा लगाएर यो ढोका सेट गरे होइन हो। मुनुल थाल्दा भनेको रहेछ। अनि तिमीहरूले पुरानो किताब कसैले पढेका छौ भने त्यो साङ्जा बनाउने विधिमा हो, साङ्जा ए सुन छाबिरुल थाल्यन, केमा त बाकसमा सुन छाबी लगायो भने साङ्जाका बाकस चाहिँ के हुन्छ त वानसङ हाम्निदा पुरा हुन्छ भनेर पढायो होइन। भनेको अन्तिममा त्यो सुन छाबी थाल्दा गर्ने रहेछ नि। भने जे कुरा पनि पर्मानेन्टली रूपमा सेट गर्ने भयो भने त्यसलाई थाल्दा भन्ने, अस्थायी रूपमा केही झन्ड्याउने झुन्ड्याउने हो भने त्यसलाई के भन्ने? झुन्ड्याउने वा अल्झाउने हो भने के गर्ने त्यसलाई चाहिँ खल्दा भन्ने भन्ने कुरालाई नबिर्सिने है। यो दुईटा कुरा मात्रै बिर्सिने। के रहेछ? पर्मानेन्टली सेट गर्ने कुरालाई थाल्दा भन्ने, अनि अस्थायी रूपमा झुन्ड्याउने कुरालाई के गर्ने रे त खल्दा भन्ने भन्ने कुरा चाहिँ इजस नुन हान्दै नि त, त्यो कुरालाई बिर्सिनु भयो भने पनि हुँदैन, हुँदै हुँदैन है। अब त्यसो भने यहाँ हेर्नुहोस् है, थाराया हाम्निदा, थारा नआया हाम्निदा सेट गरिराख्नुपर्छ। अनि थारा नौल्लेयो सेट गर्नु रे, सेट गर्नु रे हो, सेट गरिराख रे भने हो, सेट गरिराख रे। ल उल्लेयो भने के त रेयो उरेयो भनेर है। अनि अर्को छ त फेरि खद नआया हेयो, के गर्नुपर्छ त? यो फेरि खत्ता भएर आयो फेरि यो हो, कहाँबाट आयो? खत्ता। खत्ता भनेपछि टिपी राख रे, टिपी राख रे, खद नआया दियो, कपडा जस्तो टिपी राख रे, यो चाहिँ फेरि खत्ता। खत्ता भनेको एउटा हिँड्नु, अरू के त कपडा हो भने उठाउनु, हिँड्नु हो भने त्यो the goes to be र, द र हुन्छ हो, होइन चेन्ज भएको छैन त्यो के हुन्छ टिप्नु भन्ने हुन्छ, त्यही पढाइन हामीले। अर्को फेरि खर नौल ल्यायो हो, खर नौल ल्यायो भने के गर्नु रे त झुन्डाइ छोड अरे, अथवा यसलाई चाहिँ अब खल्दा भने नि भयो, अब हिँडेको भन्यो भने हिँडिराख्नु रे भन्ने पनि भयो हो। अब यहाँ हेर्नुहोस्, यरबुनुन, यहाँहरूले चाहिँ, यरबुनुन भने के हो त? यहाँहरूले चाहिँ ओनुल आज फोजाङ छागबुल प्याकिङको काम, ए सरी फोजाङ फाक्सुरुल प्याकिङको बाक्सालाई मान्दुल कयो बनाउनु हुनेछ। यहाँहरूले चाहिँ आज प्याकिङ गर्ने बाक्सा के गर्नुहुनेछ त मान्दुल कयो बनाउनु हुने छ। ओजनेनुन दिउँसमा सरी बिहानमा चाहिँ साङ्जारुल छम्नुन इरुल हागोयो हो। बिहान चाहिँ के गर्नुपर्छ त? योलाई निकाल्ने के गर्नु त? बिहानमा चाहिँ के को काम रे त भन्दा छम्नुन टाँस्ने, इरुल हागो काम गर्ने र ओहुएनुन दिउँसोमा चाहिँ छबुन छाग सरी साङ्जाए टाँसेको बाक्सामा सरी पट्याएको छप्ता भनेको पट्याएको बाक्सामा कुनुल डोरीलाई के गर्ने रे त? कुनुल अब थारा नोया देयो कि खर नोया देयो? थारा नोया देयो। के गर्नुपर्छ त? सेट गर्नुपर्छ भने हो नि त। हो, पर्मानेन्टली सेट गर्ने हो नि त त्यो प्याकिङ गर्नेमा डोरी त नि। अस्ति एकछिनलाई झुन्ड्याउने अल्झाउने भने हो त होइन नि त। भने के भन्छ? खर थारा नया देयो। के गर्नुपर्छ? सेट गर्नुपर्छ। अलगत ल 17 नम्बरको अघि नै मैले भनिहालेँ, यसको पालो चाहिँ बुद्धिमानजीको।
सादारी भर्याङ, सुनसुरेको हाते ठेला, वानफुङ्गी पङ्खा, इलुल्छा भनेको चाहिँ एक पाङ्ग्रे। अदिन गाए जुनसुकै ठाउँमा खितेगना अडेस लाउने अथवा मेदारास झुन्ड्याएर नोफुम उच्च ठाउँ वा नाजुन कम होचो ठाउँ, नाजुन होचो भएको को ठाउँ साइरुल त्यसको बीचलाई तिमेन्स छुइँदै ओरुगो चढ्ने र नेरिल्सु झर्न सकिने इत्तरोग गरी मान्दुन बनाएको दोगु입니다। यसको एन्सर चाहिँ सादरी।
ल भन्नुहोस्, ल हेर्नुहोस् के रहेछ त। अधीन गाए जुनसुकै ठाउँमा, अधीन गाए हो जहाँ भए पनि भन्नु खोजे है, जहाँ भए पनि खिदे गना ढेप्याएर वा खिदे गना, खिदेदा भनेको यसरी ढेपिनु हो, अडेस लगाउनु। फेरि ढेपिनु भने के भन्नु, यसरी मेरो ढाडले भेटे जस्तो अडेस लगाउनु भने हो, टेकाउनु, अडेस लगाउनु वा ढेपिनु हो। जहाँसुकै भए पनि जतासुकै भए पनि खिदे गना ढेप्याएर अडेस लगाएर वा मेदारास झुन्ड्याएर नोपुन कोतगा नाजुन कोत साइरुल अग्लो ठाउँ र होचो ठाउँको बीचमा हो, बीचलाई चाहिँ अग्लो र होचो ठाउँको बीचलाई तिम्यंश टेक्दै टेक्दै तिदिदा भनेको टोक्नु, यो the the दा भन्छ हो, थिदिदा यो भनेको यसलाई पढ्दा चाहिँ तिदिदा भनेर उच्चारण गरिन्छ। त्यो भनेको के रहेछ, त्यसलाई सर्टमा दिम्यंश पनि थिम्यंश नि भन्छ। थिदिदा भनेको के हो त? टेक्नु हो। पाइलाले फाल्ता भनेको थियो, फाल्ता भनेको हामी पढ्छौँ होइन, त्यो फाल्ता भनेको चाहिँ के रहेछ? तिदिदा रहेछ हो। के रहेछ? थिम्यंश टेक्दै ओरुगो नेरिल्ते नेरिल सुइतोरोग, ओरुगो चढ्न र नेरिल सुइतोरोग झर्न सक्ने गरी मान्दुन बनाइएको थोगु इम्निदा औजार हो। भनेपछि के त? सादारी। यस्तो भित्तामा ढट्टाएर होस् या माथि झुन्डाएर त्यसमा ती दुईटा माथि र तलको बिचमा चाहिँ टेक्दै टेक्दै माथि जाने वा झर्नको गरी बनाइएको के हो रे त? यो थोगु हो भने के भने त्यसलाई चाहिँ अब हामीले अब सादारी हो नि त, त्यही नै भयो नि। ल बुझिएन भने भनौँ है कुनै मिनिङ या कुनै अर्थ। इलियन छ भने एक पाङ्ग्रे गाडा हुन्छ त, सोनसुरे भनेको हाते गाडा हुन्छ त्यस्तो। अनि अर्को चाहिँ वानफुङ्गी भेन्टिलेसन पङ्खा हुन्छ त, हुँदैन नि त। यो के हुने हो त? सादारी हुने। सादारी भनेको के हो त? भनेको आल्गा चाहिँ ल अदिनगा भनेको जहाँसुकै अथवा जहाँ पनि हो। अदिनगा भनेको जहाँ छ, खिदे गना भनेको ढेप्पा अडेस लगाएर वा ढेप्पाएर हो। अनि के त अर्थात् मेला रस भनेको झुन्ड्याएर है। नोपुन कोत र नाजुन कोत साइरुल, अब उच्च ठाउँ र निच्च ठाउँ अर्थात् त्यो माथिल्लो भाग र पुछारको भागको बिचमा भनेको यो भर्याङ त यहाँ गएर हामी उता जानु छ, यहाँबाट हिँड्नुपर्ने छ, यहाँबाट यहाँसम्मको बिचका ती भागहरूमा टेक्दै टेक्दै जाने हो नि त। हो, त्यसैले के छ दिमेम्स भने के रहेछ त, त्यो चाहिँ टेक्दै टेक्दै के गर्ने त, ओरुको नेरिल सु इत्तोरो चढ्ने र झर्न सक्ने गरी मानधुन बनाइएको थोगुइन्दा भनेपछि के हो रे त, के हो रे? हो, सादारी रहेछ। सादारी भनेको भर्याङ। अब हामी अर्कोमा जान्छौँ, यो झन् सजिलो छ हो। खोङ्जी भनेको सूचना, खोङ्जी भनेको के हो रे? सूचना वा जानकारी। फान्दे भनेको उल्टो, उल्टो हो। सिन्गो भनेको रिपोर्ट हो। ख्वान्जाङ भनेको ख्वान्जाङ भनेको सिफारिस भनेको अनुरोध। अब हेरौँ, अब यहाँनिर के रहेछ त भने सानो ह्युगेसिल कम्पनीभित्रको ह्युगेसिल भनेको आराम कक्ष सायङ सिकानी प्रयोगको समय चाहिँ फ्यङ्ग्यङ थ्वेसुमिदा परिवर्तन गरिएको छ, परिवर्तन गरिएको छ। इबन चु 월요일부터 नुन यो पटकको सोमबारदेखिबाट चाहिँ 휴게실을 저녁 10시까지 이용하기 가능합니다. 휴게실 चाहिँ साँझको 10 बजेसम्म प्रयोग गर्न सम्भव छ। 그리고 अनि सानै 휴게실도 अनि कम्पनीभित्रकै आराम कक्ष पनि खुम्यन खुयक उरो धुम्रपान निषेध गर्ने गरी छिजम थेयसुमी के भएकोले त निश्चित गरेको र तोकिएकोले यी चम्दो सुक्ची हेस साङ हेचुसिकी फारमिदा यो पक्षलाई पनि ध्यान पुर्याउँदै हो, ध्यान पुर्याउँदै प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ भन्छ। सुक्ची हेस भनेको ध्यान पुर्याएर हो, छुई हेस भनेको सावधानी भएर के गर्नको लागि त प्रयोग गरिदिनु हुन अनुरोध गर्दछौँ भनेपछि एन्सर के हुने भयो? के गरायो यो पुरा खोङजी गरायो होइन त, सूचना जानकारी गराएको होइन त। भनेपछि एन्सर के रहेछ त? किनकि अब चाहिँ यो ह्युगेसिलको चाहिँ समय पनि बदलिया छ, यहाँ चुरोट पिउन पाइँदैन, यी सबै कुरालाई ध्यानपूर्वक प्रयोग गर्नुहोस् भनेको नि है। भनेपछि एन्सर कति रहेछ त? 1번입니다। ल अब यता हल्ला नगरी हेरौँ अर्को मिल्ने कुरा छान्नुहोस् भनेको छ। इन्टरनेसुरो इन्टरनेटद्वारा मुलगनुल खुई भानुन गसी सामान किन्ने कुरा, सामान खरिद गर्ने कुरा मेजाङेस खुई भानुन गत फोदा पसलबाट खरिद गर्ने कुरा भन्दा इल्बान जकुरो साधारण रूपमा छर्यम हामीदा अझै धेरै सस्तो पर्छ, सहुलियत पर्छ। छर्यम आधा भने के हुनु? सस्तो वा सहुलियत हुनु भन्छ पर्छ। इरहन खागे छाई तेमुने यस्ता खालका मूल्यको फरक भएको कारणले हो, छाई तेमुने फरक भएको कारणले इन्टरनेट सोपिङुल हानुन सारामदुल इन्टरनेटको सपिङ गर्ने मानिसहरू छमजम क्रमैसँग मानाजीको सुविधा धेरै हुँदै गएका छन्, मानाजीको सुविधा धेरै हुँदै गएका छन्। खुरिगो अनि छिबेस च्योपिङुल हागी तेमुने अनि घरबाटै सपिङ गर्न सक्ने भएकोले फ्यल्ली हामीदा सजिलो पनि छ भनेर भनिन्छ। ल के रहेछ हेर त, इन्टरनेट सोपिङ मेजाङेस सानुन गत फोदा इन्टरनेट सपिङ चाहिँ मेजाङबाट खरिद गर्ने कुरा भन्दा पसलबाट नै खरिद गर्ने कुरा भन्दा सानो के रहेछ त इल्बान जकुरो साम्निदा साधारणतया सस्तो हुन्छ अरे। हो कि होइन? इन्टरनेट सपिङ चाहिँ पसलबाट किन्ने भन्दा साधारण हेर्दाखेरि चाहिँ सस्तो पर्छ अरे, पर्छ त? पर्दछ। इन्टरनेट सपिङवा मेजाङेस खुइ खाग्यो कि थारुजे आन्था इन्टरनेट सपिङ र मेजाङबाट खुइब गर्ने कुरामा चाहिँ मूल्य खासै अन्तर छैन अरे, हो त? छाइचम छ नि त होइन, छर्यम आधा हुन्छ भनेको छ नि होइन, भनेपछि यो मिल्छ त? मिल्दैन। अर्को मेजाङेस सोपिङ हानोन मेजाङबाट किन्ने गसी कुरा चाहिँ 인터넷 쇼핑보다 편리합니다. इन्टरनेट सपिङ भन्दा अझ सजिलो हुन्छ नि, हुन्छ त? हुँदैन। इन्टरनेट सपिङ घरबाटै गर्न पायो, घरसम्म ल्याइदिन्छ, अनि मेजाङसम्म गएर किन्ने कुरा अझ सहज हुन्छ त? त्यो पनि भइदिएन। अर्को मेजाङएसो 쇼핑하는 사람들이 मेजाङबाट अथवा स्टलमा पसलमै गएर सामान किन्ने मान्छेहरू चाहिँ 점점 많아지고 있습니다। झन् बढ्दै गएका छन् त? छैन नि त। उतातिर चाहिँ इन्टरनेट सपिङ गर्ने चाहिँ मान्छेहरू बढ्दै गएका छन्, होइन? भनेपछि बुझ्नुभयो एन्सर कुन चाहिँ रहेछ? 1 रहेछ। ल यो सजिलो भएपछि मैले टुङ्गाइदिइहालेँ है त। अर्को क्लास आएर कुरेर बसिरहेछ, तिमीहरूलाई पनि घर जान हतार भइरहेछ। 월급은 일주일에 한 번 지급됩니다। तलब एक हप्तामा एकचोटि भुक्तानी गरिन्छ अरे, गरिन्छ? कहीँ पनि गरिँदैन नि, होइन? अब अर्को 월급은 사장님이 근로자에게 직접 줍니다। तलब चाहिँ साहुजीले कामदारलाई डाइरेक्टै दिन्छ अरे, दिन्छ त? दिँदैन, खेजुवा इच्छा गरिदिन्छ, होइन? यो पनि मिल्दैन। 월급을 통장으로 받는 것이 위험하지 않습니다। तलब खातामा लिने कुरा चाहिँ खतरा हुँदैन रे, हो? हो नि त, हो, खतरा हुँदैन नि त। खातामा चाहिँ के को खतरा, होइन? मोबाइलै खोजेर लगे पनि चलाउन सक्दैन, सक्छ त? सक्दैन। अर्को 월급 명세서는 फादा के छ 받지 않는 것이 좋습니다। स्यालेरी स्लिप नलिने कुरा चाहिँ राम्रो हुन्छ अरे, हो त? होइन, लिनुपर्छ, ल्याएर 확인 गर्नुपर्छ नि त, होइन? ल भनेपछि अब के आउँछ हेर त। 월급은 한 달에 한 번 일한 것에 तलब चाहिँ 한 달에 एक महिनामा 한 번 एकपटक 일한 것에 대한 काम गरेको बारेमा थेगारो ज्याला 받는 것이 लिने कुरालाई 말합니다। लिने कुरालाई भनिन्छ। तलब भन्नाले चाहिँ एक महिनामा एक पटक काम गरेको ज्याला लिने कुरालाई बताउँछ अरे, हो। तिमीहरूले पनि तलब भनेर त्यही हो नि त, त्यही हो। अनि 월급은 तलब चाहिँ 보통 प्राय 한국에서 कोरियामा 개설한 निर्माण गरेको 은행의 बैंकको 통장으로 खातामा 바로 डाइरेक्ट 입금됩니다। डाइरेक्ट भुक्तानी गरिन्छ, डिपोजिट गरिन्छ अरे, हो। तलब चाहिँ कोरियामा बनाएको खातामा डाइरेक्ट के गरिन्छ त? भुक्तानी गरिन्छ। 월급은 तलब चाहिँ 현금으로 바로 받는 것보다 तलब चाहिँ नगद डाइरेक्ट लिने कुरा भन्दा 통장으로 계좌 이체를 해서 통장मा अर्थात् बैंक खातामा 계좌 이체를 해서 bank transfer गरेर 받는 것이 लिने कुरा चाहिँ 안전합니다। सुरक्षित हुन्छ अरे, हो। हो भनेपछि यसको एन्सर यहीँ भइहाल्यो होइन। 월급을 받을 때 तलब पाउने बेलामा चाहिँ 월급 명세서를 स्यालेरी स्लिपलाई 함께 받는 सँगै तलबसँगै लिने गसी कुरा चाहिँ 금액을 तलबलाई वा रकमलाई चाहिँ 확인하는데 중요합니다। चेक गर्नको लागि महत्त्वपूर्ण हुन्छ अरे, हुन्छ? हुन्छ भनेपछि एन्सर कुन चाहिँ रहेछ त? 3 नम्बर रहेछ। छ 내일은 여러분들이 잘 공부하고 오세요।